नमस्कार, थिएटर एक्सप्रेस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, धेरै साथीहरूको सुझाव र सल्लाह अनुसार आजदेखि मैले यस युट्युब च्यानलमा अभिनयको नियमित रूपमा कक्षा सञ्चालन गर्न गइरहेको छु। तपाईहरूको साथ, सहयोग अनि प्रतिक्रियाको अपेक्षा राख्दछु। म एकदमै सुरुवातदेखि नै अभिनयको कुराहरू यसमा टिप्सहरू दिने प्रयास गर्नेछु। तपाईहरूले ध्यान दिएर सुन्नुहोला। यदि तपाईहरू साँच्चै अभिनेत्री अथवा अभिनेता बन्न चाहनुहुन्छ भने यस च्यानलबाट अभिनयका दिएका विभिन्न टिप्सहरू र अभिनयका कुराहरू, यसका प्रारम्भका कुराहरू, नाटकका कुराहरू, चलचित्रका कुराहरूले गर्दाखेरि तपाईहरूलाई एकदमै सहज र सजिलो बनाउँछ। आज पहिलो दिनको दिनमा अलिकति म भूमिका बाँध्न चाहन्छु। त्यो के हो भनेदेखि एक्टिङ क्लास तपाईहरूले यो आफ्नो घरमा बसेर यतिखेर भिडियो हेरेर अथवा अरू भिडियोहरू हेरेर, धेरै भिडियोहरू हेरेर चाहिँ एक्टिङको बारेमा धेरै जानकारीहरू लिन सक्नुहुन्छ। तर यो प्रयोगात्मक सब्जेक्ट, प्रयोगात्मक विषय भएको हुनाले यसलाई मनन गरेर जति सक्दो धेरै तपाईहरूले नियमित रूपमा प्र्याक्टिस गर्नु चाहिँ जरुरी छ। नत्र सुन्दैमा, हेर्दैमा, देख्दैमा अभिनयको जानकारी चाहिँ हुन्छ, तर प्र्याक्टिकल्ली नहुँदाखेरि व्यवहारिक नहुन सक्छ। आज पहिलो दिनमा म सुरुवात कहाँबाट गर्न चाहन्छु भने हामीले यो भिडियोमा चाहिँ नि दुईवटा सिद्धान्तहरूलाई लिएर अगाडि बढ्छौँ। अभिनयका दुईवटा सिद्धान्तहरूलाई हामी यस भिडियो मार्फत तपाईहरूलाई चाहिँ नि क्लास सञ्चालन गर्छौँ। पहिलो पूर्वीय सिद्धान्त अनि अर्को चाहिँ पश्चिमी सिद्धान्त। पूर्वीय सिद्धान्त भन्नाले हामीले सजिलो तरिकाले बुझ्नु पर्दाखेरि हाम्रो जुन किसिमको यो इस्टर्न कन्ट्रीहरू छ यहाँको सिद्धान्त र पश्चिमी सिद्धान्त भन्नाले वेस्टर्न कन्ट्रीहरू जसका चाहिँ आफ्नै किसिमका सिद्धान्तहरू छन्, मूल्य र मान्यताहरू छन्, त्यसलाई जनाउँछ। भनेपछि हामीले अभिनयलाई दुईवटा सिद्धान्तबाट चाहिँ नि अगाडि बढाउँछौँ, एउटा पूर्वीय सिद्धान्त, अर्को पश्चिमी सिद्धान्त। अब पूर्वीय सिद्धान्त र पश्चिमी सिद्धान्तमा पनि दुईवटा अवधारणाहरू हुन्छन्। त्यसमा एउटा मानवीय अवधारणा अनि अर्को चाहिँ धार्मिक अवधारणा। यो पूर्वीय सिद्धान्त भनेको कस्तो हो, पश्चिमी सिद्धान्त भनेको कस्तो हो, यो धारणा अवधारणाका कुराहरू के के हुन् भन्ने कुरा डिटेलिङमा जान खोज्यो भने यो भिडियो एकदमै तपाईहरूलाई चाहिँ नि बोरिङ लाग्न सक्छ, किनभने यसको एउटा चाहिँ नि लामो कुराहरू छ। अहिले हामीले यति मात्रै बुझौँ, अभिनय हामी दुईवटा सिद्धान्तमा रहेर सिक्छौँ, एउटा पूर्वीय सिद्धान्त, अर्को पश्चिमी सिद्धान्त। र यसमा पनि के रहन्छ भनेदेखि दुईवटा अवधारणाहरू हुन्छन्, एउटा मानवीय अवधारणा, अर्को चाहिँ धार्मिक अवधारणा। अब यतापट्टि पूर्वीय सिद्धान्त अनुसार चाहिँ हामी धार्मिक अवधारणा अन्तर्गत नै अभिनय अथवा नाटकको सुरुवात कसरी भयो भन्ने कुराको लामो कथा छ। यो कुनै दिन तपाईहरूको इच्छा भयो भने तपाईहरूले मलाई चाहिँ नि यसको बारेमा भनिदिनु भन्नुभयो भनेदेखि त्यसको बारेमा म भन्छु। तर म अहिले मेन कुरामा फोकस हुन चाहन्छु। भरतनाट्य शास्त्र पूर्वीय सिद्धान्त अनुसार अभिनय चार प्रकारमा विभाजन गरिएको छ। एउटा आङ्गिक, अर्को वाचिक, अनि आहार्य र सात्विक। यो चारवटा कुराहरूलाई हामीले सजिलोसँग बुझ्नको लागि साधारण भाषामा यसलाई बुझाउने प्रयास गर्छु। आङ्गिक अभिनय भनेको अङ्ग चलाएर गरिने, तपाईको शरीरले गरिने अभिनय, शारीरिक अभिव्यक्तिको रूपमा पनि हामी लिन्छौँ। यो शारीरिक अभिव्यक्तिको एउटा छुट्टै क्लासमा फेरि हामी सरसल्लाह गरौँला। अहिले हामी के बुझौँ भने आङ्गिक अभिनय भनेको हाम्रो अङ्गहरूबाट गरिने अभिनय, शरीर चलाएर गरिने अभिनय, हात खुट्टा चलाएर गरिने, टाउको, शरीरका विभिन्न पार्ट्सहरूबाट चाहिँ हामीले आफ्नो कुरा अर्कोलाई भन्छौँ भने त्यसलाई हामी आङ्गिक अभिनयको रूपमा लिन सक्छौँ। एउटा सानो उदाहरण म तपाईँहरूलाई प्रस्तुत गर्छु ताकि तपाईहरूलाई चाहिँ यो चिज के हो त भन्ने कुरा चाहिँ सहज तरिकाले बुझ्नलाई सजिलो होस् भनेर। जस्तो कि भन्नाले यसरी इसारा गरेर जुन किसिमले हात शारीरिक हावभावबाट चाहिँ हामीले चाहिँ जुन किसिमको एक्ट गर्छौँ त्यसलाई हामी आङ्गिक अभिनय भन्छौँ। त्यसै गरी अर्को वाचित अभिनय, जसलाई हामी चाहिँ बोलेर गर्ने अभिनय भन्छौँ। यसमा चाहिँ डायलग हुनु पर्यो, संवाद हुनु पर्यो। डायलग संवाद भनेको कसरी गर्ने, के गर्ने भन्ने कुराहरू डिटेलिङ हामी पछिल्लो क्लासमा जान्छौँ। अहिलेलाई हामी वाचित अभिनय भनेको के हो भन्ने कुरा मात्रै बुझौँ। वाचित अभिनय भनेको बोलेर गरिने अभिनय, यतिलाई बुझ्नुहोस्। बोलेर गर्ने अभिनय भन्ने बित्तिकै जस्तो मैले अघिकै एक्टलाई जुन आङ्गिक अभिनयको रूपमा गरेको थिएँ त्यसैलाई चाहिँ नि मैले गरेँ भने ल ल चुप लाग, चुप लाग्न, पछि बसु त भन्ने किसिमले जुन किसिमको चाहिँ बोलेरै गर्नुपर्छ त्यसलाई हामी वाचित अभिनय भन्छौँ। त्यसै गरी आहार्य अभिनय भनेको चाहिँ श्रृङ्गार, वेशभूषा, जस्तो क्यारेक्टर वाइज कुन किसिमको मान्छेले तपाईँले के को एक्ट गर्दै हुनुहुन्छ, कस्तो मान्छेको एक्ट गर्दै हुनुहुन्छ, कस्तो चरित्र निर्वाह गर्दै हुनुहुन्छ, त्यो किसिमको ड्रेसअप प्रयोग गरेर वेशभूषा भयो त्यसमा, हैन। अनि त्यसपछि श्रृङ्गारहरू जस्तो मेकअपहरू, कस्ट्युम, हैन, यी सबै यावत प्रयोग गरेर गरिने अभिनय। जस्तो कि साधारणतया अब एउटा चाहिँ नि इन्सपेक्टरको चाहिँ अथवा प्रहरी जवानको कसैको चाहिँ तपाईँले चाहिँ एक्ट गर्दै हुनुहुन्छ भने तपाईँले त्यो ड्रेस लगाउने बित्तिकै ए म प्रहरी हुँ, मसँग हल्ला नगर भन्नु परेन, तपाईँको ड्रेसबाट नै त्यो एक्ट र तपाईँको पर्सनालिटी देखिन्छ। त्यस्तै किसिमका चाहिँ नि गेटअपबाट, ड्रेसअपबाट, अनि त्यसपछि तपाईँको चाहिँ नि कस्ट्युम जुन के अरे मेकअपहरूबाट चाहिँ नि गरिने अभिनयहरूलाई चाहिँ हामी आहार्य अभिनयको रूपमा लिन्छौँ। अर्को आउँछ सात्विक अभिनय। यो सात्विक अभिनय भनेको चाहिँ हामीले वास्तविक अभिनय भन्छौँ। यसलाई कसरी लिन पनि सक्छौँ भने वास्तविक अभिनय जुन चाहिँ तपाईँको हृदयबाट आउनु पर्यो, हैन। अनि हृदयबाट चाहिँ जुन किसिमको भाव आउँछ अभिनय, जुन चरित्रलाई हामी ग्रहण गर्छौँ त्यो चरित्रले चाहिँ जब बोल्न थाल्छ, जति चरित्रले हिँड्न थाल्छ, चरित्रले हाँस्न थाल्छ, चरित्रले तपाईँसँग कुरा गर्न थाल्छ भनेदेखि त्यस्तो किसिमको चाहिँ जुन किसिमको एक्ट हुन्छ त्यसलाई चाहिँ वास्तविक अभिनय भनिन्छ। र वास्तविक अभिनयको उसमा चाहिँ नि हामी यो चौथो सात्विक अभिनयको रूपमा लिन्छौँ। यसमा चाहिँ आङ्गिक, वाचित, आहार्य यो तिनै चिजहरूको सम्मिश्रण पनि हुन्छ। अब हामी अर्को पार्टमा जाउँ जुन रियलिस्टिक मेथडको रूपमा जान्छौँ। रियलिस्टिक मेथडले चाहिँ के भन्छ भनेदेखि हामीले जन्मजातै जम्मा दुईवटा चिजहरू लिएर आएका छौँ। त्यो दुईवटा चिजहरूकै सही समायोजन गरेर चाहिँ हामीले अभिनय गर्ने हो भन्छौँ। त्यो चाहिँ के के हो त भन्दाखेरि एउटा बडी अनि अर्को भोइस। बडी र भोइसको सही तालमेल गर्न सकियो भने अभिनय हुन्छ भन्छौँ। जस्तो यतापट्टि भरतनाट्य शास्त्रले भनेको आङ्गिक भनेको बडी हो, हैन। त्यसै गरी यता वाचित भनेको यतापट्टि भोइसको रूपमा लिन सक्छौँ। भोइससँगै स्पिचको कुराहरू पनि आउँछ। अब यसमा डिटेलिङ रूपमा हामी अर्को भिडियोमा जानेछौँ। पहिलो दिन नै म यो भिडियोलाई धेरै लामो बनाउन चाहन्न। अब आज हामीले चाहिँ के के सिक्यौँ भन्ने कुरालाई एकपल्ट म सरर रिपिट गर्न चाहन्छु। पूर्वीय सिद्धान्त, अभिनयका दुईवटा सिद्धान्त अन्तर्गत हामीले काम गर्छौँ, पूर्वीय सिद्धान्त र पश्चिमी सिद्धान्त। अनि त्यसमा पनि हामी दुईवटा अवधारणाहरूलाई लिँदो रहेछौँ, एउटा धार्मिक अवधारणा, अर्को चाहिँ मानवीय अवधारणा। अनि आज मैले चाहिँ कुरा गरेको कुरा चाहिँ के हो भनेदेखि यो पूर्वीय सिद्धान्तको धार्मिक अवधारणा अनुसार भरतनाट्य शास्त्र अन्तर्गत अभिनय चाहिँ चार प्रकारले गर्न सकिँदो रहेछ भन्ने कुराहरू लिएको थिएँ। त्यसमा आङ्गिक, वाचित, आहार्य र सात्विकको कुराहरू लिएको थिएँ। तपाईँहरूले पक्कै पनि यसबाट केही कुराहरू जानकारी लिन सक्नुभयो होला भन्ने मैले आश गरेको छु। अब आगामी भिडियोमा चाहिँ भरतनाट्य शास्त्र अन्तर्गत नै रहेर नवरसका कुराहरू, जुन अहिले चाहिँ हामी 11वटा रसहरू पढ्छौँ, 11वटा रसहरूको बारेमा जानकारी गराउँछु, ती रसका नामहरू भन्छु, अनि त्यसपछि त्यसका डिटेलिङहरू चाहिँ बिस्तारै आउने भिडियोहरूमा भन्छु। भनेदेखि यतापट्टि स्टानिस्लाभस्कीको मेथड अनुसार जुन रियलिस्टिक मेथड भनिन्छ, त्यो रियलिस्टिक मेथड भनेको के हो?
हैन। यता भरत नाट्यशास्त्र भनेको के हो अनि रियलिस्टिक मेथड भनेको के हो भन्ने कुराहरूलाई पनि तपाईहरुलाई जानकारी गराउँछु। अनि त्यस पछाडि यो स्तानिस्लाभस्की मेथड अनुसारको चाहिँ जुन बडी एन्ड भोइस भनेको के के पर्छन् त, बडी अन्तर्गत के के पर्छन्, भोइस अन्तर्गत के के पर्छन् भन्ने कुरा पनि जानकारी गराउँछु। अब आज तको यो भिडियो हेरेर तपाईहरुले के सिक्न सक्नुभयो कि भएन भन्ने कुराहरू तपाईहरुले कमेन्टबाट भन्नुहोला। अनि अब के अभिनय सम्बन्धी के कुरा, अभिनय, नाटक र चलचित्र सम्बन्धी तपाईहरुलाई के कुराको जानकारीको आवश्यक छ जस्तो लाग्छ त्यो पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यही अनुसारको म भिडियो पनि बनाउने प्रयास गर्दैछु। अहिलेलाई म हप्ताको दुईचोटि यो किसिमको भिडियो लिएर आउनेछु र तपाईहरुको इच्छा अनुसार, तपाईहरुको माग अनुसार कुन सब्जेक्टमा चाहिँ भिडियो बनाउँदाखेरि सही हुन्छ भनेर तपाईहरुले मलाई मार्गदर्शन गर्नुहुन्छ, म त्यही किसिमको भिडियो अरू बेला लिएर आउनेछु। भन्नु पर्दैन होला, थिएटर एक्सप्रेस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यसपछि लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। अनि त्यो एउटा घन्टी हुन्छ, घन्टी पनि बजाइदिनु ताकि मैले हालेको भिडियो तुरुन्तै तपाईलाई थाहा पाउन सजिलो होस्। हस् त, फेरि अर्को क्लासमा भेटौँला। अहिलेलाई बिदा हुन चाहन्छु। जय नाट्येश्वरी, नमस्कार।